चाहिँ पोखरा भ्यु पोइन्ट भन्दा माथिपट्टिको गाउँ हो है। हेर्नुहोस् कस्तो राम्रो छ। म चाहिँ तल झर्दैछु यहाँबाट यता तल। यहाँबाट यो देखिएको यो दाहिनेतर्फ स्याङ्जा जाने बाटो हो। म चाहिँ यताबाट देब्रे लाग्छु, यता यता लाग्छु, यता यता यता। आज मौसम चाहिँ बेसरी मजाले खुलिया छ। यो चाहिँ स्याङ्जा पोखराको विशेष गरी सिद्धार्थ हाइवे हो यो। यो हाइवे हुँदै हामी स्याङ्जा, वालिङ, पाल्पा, बुटोल पुग्न सकिन्छ है। चाहिँ बाटो चाहिँ यसरी बनाइरहेको छ, तर यो खाल्टो खाल्टै अलिकति छोडिदिनाले अलिकति सकस चाहिँ भएको छ है हिँड्नलाई चाहिँ। यस्तै छ। म अहिले यो भाइरल झरना भन्छ यसलाई, भाइरल झरना। यो देखिएको भाग, यो जुन यो मान्छे यो बाइक रोकेको ठाउँ चाहिँ भाइरल झरना हो। बर्खायाममा मजाको झरना देखिन्छ। यतिखेर चाहिँ अलिकति पानी चाहिँ त्यहाँ देखिँदैन है। सायद यो भल पानीले मात्र त्यो झरना खस्ने होला अथवा के हो त्यो ठ्याक्कै चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। र यतिखेर चाहिँ पानी चाहिँ देखिँदैन। यस्तै छ। म अहिले यहाँ सधैँ मलाई एउटै कुरो चाहिँ याद आउँछ, यो टर्निङमा नेपाली चलचित्र उमङ्गको चाहिँ त्यो जुन तपाईँले पनि देख्नुभयो होला, त्यो पेन्ट गरिएको त्यो भाग चाहिँ मलाई अलिकति रोचकै लाग्छ। म नेपाली चलचित्रमा चाहिँ अलिकति यो इन्ट्रेस्ट राख्ने भएर पनि होला। मेरो अलिकति चलचित्र क्षेत्रमा अलिकति निकै रुचि राख्ने र कुनै बेला आफूले स्ट्रगल पनि गरेको थिएँ, पछि त्यस्तै भयो। यो देखिएको भाग यो जुन यो ओह्रालो, यो पहिलाको स्तूप जाने बाटो हो यो। अहिले चाहिँ लगभग सबै पिच भइसकेको छ। अहिले उता यो छोरेपटन माथिबाट बाटो खुलेको कारणले यो बाटो चाहिँ अलि मानिसहरू अलिक कम कमै युज गर्दछन्, कम कमै युज गर्छ यो बाटो। बाटो चाहिँ यताको नै राम्रै छ है, हेर्न सक्नुहुन्छ। मौसम एकदम खुलिरहेको छ आजको मौसम, पोखराको मौसम। तर यो वरिपरि चाहिँ अलिकति यो कुखुराको फार्महरू बढी भएकोले चाहिँ अलिकति त्यो खालको स्मेल चाहिँ आउँछ है बाटोमा, केही छैन। म अहिले यो अलिकति यो टर्निङ छ, डरलाग्दै टर्निङ छ यो। यस्तो छ हेर्नुहोस्, यो गाडी लगभग यो हातसम्म आइपुग्छ। यहाँ चाहिँ जुत्ता उद्योग रहेछ है, जुत्ता उद्योग।
माथिपट्टि यो एरिया रामु मेटल उद्योग, जुत्ता उद्योग, विभिन्न कुखुराको फार्महरू पनि देख्न सकिन्छ। भनेपछि सबै फार्महरू भनेपछि यो एरिया चाहिँ अलिकति एक किसिमको कमर्सियल एरिया भनेको व्यापार, कस्तो भन्छ यसलाई चाहिँ, उद्योगहरू व्यापारहरूमा अलिकति अगाडि नै भएको एरिया म माने है, मैले राखेँ यसलाई। पोखरा 5 किमी भनेको छ यहाँबाट। पोखरा भनेको यहाँबाट चाहिँ लगभग छोरेपाटन त आइपुग्न लाग्यो, तर पृथ्वी चौकसम्मलाई चाहिँ के अरे गर्दाखेरि 5 किमी हो है। यो चाहिँ बागलुङ खोला, बागलुङ, बागलुङ होइन बागलुङ खोला। यहाँ नागथान पनि छ, मैले ढोगेँ। बागलुङ खोला है, बागलुङ खोला। खोला भन्नाले यो चाहिँ खोलै त छैन, तर त्यो सानो कलबोट जस्तो भित्रपट्टिबाट तपाईँको बर्खायाममा भलहरू बग्ने गर्दछ। त्यही हो। म चाहिँ छोरेपाटन आइपुग्नै लागेँ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ यो सिद्धार्थ हाइवे हाम्रो पुर्खाहरूले विशेष गरी यो खनिसके पछाडि जुन यो अब अहिलेको जस्तो यो जुन अल्फाड प्रविधि भन्ने चाहिँ जुन अहिले यो पोखरामा चाहिँ जताततै कालोपत्रे भइरहेछ त्यही प्रविधिबाट त्यो चाहिँ होइन पक्कै पनि, किनभने त्यो बेलामा यो प्रविधि चाहिँ थिएन। हातले गरेको भनौँ न, यो जुन यो मैले भन्न खोजेको यो बेल्चा गैँती युज गरेर नै तपाईँको कालोपत्रे गरेको भएर पनि होला सायद यति टिकाउ भएको। यो सितिमिति यो बिग्रेको एकदमै तपाईँको चाहिँ भताभुङ्गै हुने किसिमले चाहिँ भत्किएको चाहिँ मैले यो कहिले पनि देख्दिनँ। यो चाहिँ छोरेपाटनको सुरुवाती खण्ड हो यो। यहाँ अस्थायी प्रहरी चौकी पनि छ। यो छोरेपाटन हो है। पहिला यहाँ ठुलो चौतारी थियो। म चाहिँ अलिक अगाडि जाँदैछु। यो चाहिँ छोरेपाटन हो। यो चाहिँ छोरेपाटन हो। यता चाहिँ यो चाहिँ पेट्रोल पम्प, छोरेपाटन आउने बित्तिकै एउटा पेट्रोल पम्प छ, हजुरहरूले याद गर्न सक्नुहुन्छ। सिद्धार्थ हाइवे लगभग को 9 डाँडा पछाडि पेट्रोल पम्प भनेको पोखराको छोरेपाटन यो ठाउँमा हो है। तपाईँहरू त्यहाँबाट यहाँसम्म भने चाहिँ लगभग त्यही 15 किलोमिटरको अन्तरमा तपाईँको पेट्रोल पम्प पाउनुहुन्छ। यो चाहिँ छोरेपाटनको यो देखिएको भाग चाहिँ, यो देखिएको भाग यो चाहिँ सरी गुप्तेश्वर गुफा हो। यो गुप्तेश्वर गुफा। म यता लाँदैछु फेरि। यो चाहिँ डेभिस फल हो, पोखराको एकदम चर्चित पर्यटकीय स्थान। विशेष गरी यहाँ चाहिँ भारतीय पर्यटकहरू चाहिँ गुप्तेश्वरमा महादेव गुफामा घुम्न र डेभिस फलमा घुम्न चाहिँ आउनुहुन्छ उहाँहरू। त्यही हो। म चाहिँ अहिले तपाईँको यो छोरेपाटनको उकालो चढ्दैछु। छोरेपाटनको उकालो। यो चाहिँ मन्जरी एकदम ठुलो यो पार्टी प्यालेस छ यहाँभित्र। म चाहिँ लगभग अहिले बिरौटा को रोडमा छु। यो भ्लगिङ टाइपको भन्दा पनि तपाईँको मैले चाहिँ सानो यो ठाउँहरूको चाहिँ जानकारी दिँदै भिडियो बनाइरहेको छु। अब यस लगत्तै बरालफेदी एरिया पनि हो यो। यो देखिएको भाग चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा कार्यालय हो। यो छोरेपाटन लगभग एरियादेखि तपाईँको उता दोबिलासम्म चाहिँ पोखरा 17 नै हो है। यो चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहेँ। यही हो। म चाहिँ अब अलिकति क्राउड हुन्छ यता एरिया, त्यही भएर अब मैले चाहिँ भिडियो बन्द गर्न लागिरहेको छु। अब यो बिरौटा तमुवान चोक, खास पहिला चाहिँ बिरौटा, खास अहिले चाहिँ तमुवान चोक भनेर जुन अलिकति कायम चाहिँ भएको हो। त्यहाँ अगाडि तमु हिउलाको बोर्ड पनि छ। तर यहाँ चाहिँ कस्तो भयो भने यो चाहिँ ठ्याक्कै अलिकति तमुवान चोक, तमुहिउला चोक भनेर चाहिँ अलिकति कार्यान्वयनमा चाहिँ अलिकति ल्याउन चाहिँ सकेको छैन। यो चाहिँ तमुहिउला चोक, यो तमुहिउलाको एउटा तमु भनौँ न हिउला चोक भनेर चाहिँ यो थापना गरिसके पछाडि तर अलिकति समय चाहिँ भएन। हेर्नुहोस्, हिमाल चाहिँ खोलिरहेछ। यहाँ चाहिँ पहिला नमस्ते हस्पिटल थियो यहाँ, अहिले चाहिँ तपाईँको आफ्नै भवनमा मुस्ताङ चोक एरियामा चाहिँ तपाईँको सरेको छ। यही हो, यो चाहिँ हिमाली टोल हो, हिमाली टोल भन्छ यसलाई चाहिँ। यो सबै पोखरा 17 नै हो है। अब चाहिँ अलिकति क्राउड हुन्छ, म चाहिँ अब भिडियो बन्द गर्न जाँदैछु।